सदा झैँ सबैको जय होस्, जय होस्, जय होस्। कथा स्फिङ्क्सको, जसको अनुहार मान्छेको, महिलाको र शरीर शेरको। यो कथा हो। यो स्फिङ्क्स सडकको बीचमा ढुकेर बस्थ्यो। अब महिला भएपछि बस्थी। सडकमा मान्छेहरू आउजाउ गरिरहेका हुन्छन्। स्फिङ्क्स हरेक मान्छेलाई रोक्छे या रोक्छिन् अनि सोध्छिन्, मसँग प्रश्न छ, यो प्रश्नको उत्तर दिन सक्यौ भने सही सलामत तिमी यहाँबाट अगाडि जान सक्छौ, सक्छौ, सक्नेछौ। होइन, जवाफ दिन सकेनौ भने आजको मेरो ब्रेकफास्ट या लन्च या डिनर या सपर हुन्छौ। र यो प्रश्नको जवाफ नदिकन जाने ताकत तिमीमा हुँदैन, किनकि हेर मेरो शरीर शेरको छ। त्यसकारण तिमीसँग विकल्प छैन, या त जवाफ दिने हो, प्रश्नको जवाफ खोज्ने हो, या त मर्नको लागि तयार हुने हो, अथवा अर्को जन्मको लागि प्रार्थना गर्ने हो। स्फिङ्क्स यसरी नै सडकमा आउने हरेक मान्छे खाँदै, ब्रेकफास्ट, लन्च, डिनर, सपर खाँदै आफ्नो निर्वाह गर्थिन्। उनको कामै त्यही हो। एक समयको कुरा, एडिपस भन्ने एकजना केटा त्यहीँबाट गइरहेको बेला स्फिङ्क्सको पन्जामा पर्यो र प्रश्न सोध्यो। अब प्रश्न के त? यो प्रश्न तपाईहरुलाई पनि, यो प्रश्न श्रोतालाई पनि जवाफ दिनुपर्छ, नत्र म खान्छु। टाइम लन्चको हो। प्रश्न यस प्रकार छ। बिहान उठ्न साथ चार खुट्टाले टेक्ने, दिउँसो दुई खुट्टाले टेक्ने र बेलुका तीन खुट्टाले टेकेर हिँड्ने प्राणी, पशु, एनिमल को के हो? पढ्नुहोस्, सोच्दै गर्नुहोस्।
किन यो त कथा भन्दैछु मैले, क्विज कन्टेस्ट गर्नलाई होइन। यो जवाफ आफैलाई दिने। बिहान उठ्न साथ चार खुट्टा टेक्ने, अनि दिउँसो दुई खुट्टा र बेलुका तीन खुट्टा। यो प्रश्नको जवाफ त्यो बेला अधिकांशले दिन सक्दैन थिए र तिनीहरू मारिए, तिनीहरू स्फिङ्सको भोजन भयो। तर इडिपस त हिरो हो यो कथाको। र किन हिरो हो त भन्नाले ऊ यसको जवाफ दिन सक्यो, उसले या उनले यसको जवाफ दिन सके, त्यसकारण उनी हिरो भए। उनले भने यो त मान्छे हो। कसरी? कसरी भने जन्मिना साथ मान्छे बिस्तारै हिँड्न खोज्दा बामे सर्छन्, चार खुट्टाले टेकेको भयो। त्यसपछि मान्छे दुई खुट्टाले टेकेर हिँड्छन् र बुढेसकालमा अधिकांश मान्छे लौरो टेकेर हिँड्छन्। हो, त्यसकारण मान्छे नै त्यो प्राणी हो जो चार खुट्टाले पनि टेकेर हिँड्छन्, दुई खुट्टा र अनि तीन खुट्टा। स्फिङ्स खुसी भए, उनलाई सही सलामत आफ्नो गन्तव्यमा पठाइदिए र कथामा उनी हिरो पनि हुन्। उनले तात्कालीन निरङ्कुश राजालाई सिद्ध्याएर आफू राजा बन्न सफल भएका पनि हुन्। यदि स्फिङ्सको प्रश्नको उत्तर यो एडिपस भन्ने केटोले नदिँदो हो त उनी सफल बन्दैन थिए, उनको नाम कसैले थाहा हुँदैन थियो, उनको नाम कसैले थाहा हुने कुरै भएन। यो कथाको सिम्बोलिजमलाई हेर्नुहोस्। वास्तविक जीवनमा, यथार्थमा या हाम्रो दैनिक जीवनमा को हो त यो स्फिङ्स? अघि तपाईहरूमध्ये कसैले हात उठाउनु भयो प्रश्नको जवाफ थाहा छ भनेर, पहिल्यै सुन्नु भएको होला या कल्पना गर्नुभएको होला, थाहा भयो। त्यहाँ महत्त्वपूर्ण थिएन त्यो जवाफ, किनकि त्यो कथामा पहिल्यै आइसक्यो। अब कथामा नभएको प्रश्न छ मसँग, मैले त्यो बेला खाँदैन थिएँ, खाने त अहिले पालो। यो स्फिङ्स जसको मुहार मान्छेको, महिलाको, शरीर शेरको, सिंहको, के को सिम्बल हो यो? के हो यो? अब भने पालो तपाईँहरूको है। किनकि कथामा लेखिएको छैन। That's it. अहिलेसम्म हामीले जे जति जो कुरा जान्यौँ, बुझ्यौँ, आफ्नो कुरा बुझेनौँ, जानेनौँ, अरूले भनेका कुरा जान्यौँ, त्यसैलाई जाँचमा लेखेर पास गरेर आयौँ, जाँचमा पास भयौँ र जिन्दगीमा फेल भयौँ। जसले अरूले लेखेको कुरा कण्ठस्थ गरेर जवाफ दिन्छ ऊ जाँचमा पास भले ही होस्, तर जिन्दगीमा फेल हुन्छ। तपाईँ अधिकांश मान्छेहरू जाँचमा पास भएका, जिन्दगीमा फेल भएका हुन्। Can you imagine it? किनकि हामीसँग जवाफ के छ त भन्नाले पहिला लेखिएको कुराको मात्रै जवाफ छ। र त्यो जवाफ मेरो होइन।
त्यो जवाफ कसैको? त्यो जवाफ पैँचो हो। पैँचो जवाफले, उधारो जवाफले जिन्दगी चल्दैन। जिन्दगी चलाउनुको लागि जवाफ मौलिक हुनुपर्छ। जवाफ मौलिक हुनुपर्छ, आफ्नै हुनुपर्छ। र किन हुँदैन जवाफ मौलिक भन्नाले जवाफ मौलिक हुनलाई प्रश्न मौलिक हुनुपर्छ। यदि मलाई मौलिक प्रश्न गर्न आउँदैन भने मौलिक जवाफ आउँछ कहाँबाट? किनकि हामीलाई स्कुलले प्रश्न गर्न सिकाएन, उत्तर दिन सिकायो। जिन्दगीले हामीलाई प्रश्न गर्न सिकाएन, समाजले, जिन्दगीले मतलब। यसैले प्रश्न गर्न नजानेकै कारण उत्तर, मौलिक उत्तर निस्केन। अब यहाँनिर बुझ्नुपर्ने कुरो, अद्भुत कुरो यो कथाको प्रसङ्गमा, यो स्फिङ्स भन्ने जिन्दगी हो। के हो रे? जिन्दगी। हामी सबैको जिन्दगी, मेरो जिन्दगी, म संसारमा आएँ तर म स्फिङ्स बनेर आएँ, राइट? किनकि यो सुन्दर पनि छ महिला जस्तै, कोमल पनि, सर्जनात्मक पनि, मायालु पनि, र कुरा यतिमा टुङ्गिँदैन जिन्दगी। जिन्दगी शेर जस्तै खतरनाक पनि छ, राइट? जिन्दगीमा खतरै खतरा पनि छ, अवसरै अवसर पनि छ। र जिन्दगीले जहिले पनि प्रश्न गरिरहेको हुन्छ हामीलाई। कसरी सर जिन्दगीले कसरी प्रश्न गर्छ? जिन्दगीले पनि प्रश्न गर्छ सर, कसरी गर्छ? किनकि जिन्दगी त मै हुँ। गर्छ जिन्दगीले प्रश्न। उसले प्रश्न गर्ने तरिका, जुन बेला तपाईँ कन्फ्युज हुनुहुन्छ नि, तपाईँको कन्फ्युजन यो हो कि त्यो हो, यो गर्ने कि त्यो गर्ने, जब जब कन्फ्युजनमा हामी फस्छौँ, त्यो कन्फ्युजनमा फस्नु भनेकै त्यो प्रश्न हो। किनकि कन्फ्युजनमा नफसेसम्म मान्छेसँग कहिल्यै पनि प्रश्न हुँदैन हो, खालि जवाफ हुन्छ। तिम्रो नाम के? रामबहादुर। किन भने उसले कन्फ्युजन नभएको नि। तिम्रो जात के हो? फलाना। क्लियर हो, सबै कुरा उसले जवाफ दिन्छ, किनकि ऊ क्लियर छ सबैमा। र यो क्लियरिटी आफ्नो होइन, फेरि अरूले भनेको कारणले। हामीलाई त भनिदिएको हो नि, तिमी गुरुङ हौ, तिमी मगर हौ, तिमी नेवार हौ, तिमी नेपाली हौ, तिमी भारतीय हौ, सबै कुरा त भनिदिएको हो नि हामीलाई कसैले। ए साँच्चै म को हुँ भनेर हामीले सोध्छौँ? सोध्दैनौँ। तपाईँ को हुनुहुन्छ? म पुरनदास। अरे यार, यो त सबैलाई थाहा छ नि, यो नामले के जिन्दगी बन्यो? के जिन्दगीमा आनन्द आयो, शान्ति आयो, प्रेम आयो, चैन आयो, ज्ञान आयो, मुक्ति आयो? केही पनि आएन यो नामले। यसको मतलब मैले जुन नाम फर्काएँ, यो त कसैको नाम हो, मेरो होइन। त्यसकारण म कन्फ्युज छुइनँ, क्लियर छु। र यो सो कल्ड क्लियरिटी, कथित क्लियरिटी, यो मेरो जिन्दगीको प्रगतिको बाधक हो। अनि मैले जवाब दिन सकेन, जिन्दगीले मलाई कन्फ्युज पारिदियो। त्यो कन्फ्युज पारेको बेलामा मैले यदि जवाफ दिन सकेको भए म हिरो बन्थेँ, तर म कन्फ्युजै हुन्न।
सर म कन्फ्युज हुन्न। म कन्फ्युज कहिले हुन्छु त भन्नाले जब सबै कुरा बर्बाद हुन्छ, मैले सोचेको कुरा हुँदैन, जाँचमा ट्याक्कै फेल भइदिन्छ, अनि ऊ कन्फ्युज हुन्छ, के हो यो जिन्दगी? हाँ, जब छोराछोरी मरिदिन्छ, एक्सिडेन्टमा पर्छ, कोही छैन, टुहुरो भयो आमा बाबा, त्यसपछि बल्ल प्रश्न गर्छ, भगवान के हो त यो जिन्दगी? हो होइन? श्रीमतीले छोडेर गई, प्रश्न सुरु भयो। हो, बाबुआमाले धोका खायो या दिए, प्रश्न सुरु हुन्छ। हो होइन? अरे यार, हामीलाई लात नहानिकन प्रश्न गर्ने बानी नै भएन क्या? जिन्दगीले हामीलाई लात नहानेसम्म हामीसँग एन्सरै एन्सर छ। यो कथित एन्सर यो काम लाग्दैन, किनकि तपाईँको कन्फ्युजन परेको बेलामा मात्रै तपाईँसँग द्वार खुल्छ। जब तपाईँ कन्फ्युजनमा बाँच्नुहुन्छ नि, कम्प्लिट कन्फ्युजनमा, अब के गर्ने नि थाहा छैन, थाहा नै छैन। त्यो कन्फ्युजनमा भाग्यमानी मात्रै बाँच्छन्, गजबको कुरा त। अभागीहरू त क्लियर छन्, हो छोराछोरीलाई हुर्काउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसलाई एकदम ट्याक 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 ट्याक। अधिकांश अभागीहरू बडा क्लियर छन्, अभाग्यमानी त्यो कन्फ्युजनमा पर्छ। कन्फ्युजनमा पर्नु फेरि अन्तिम कुरा भने होइन, फेरि कन्फ्युजनमा परेपछि बल्ल बाटो खुल्छ, विनाशको बाटो, विकासको बाटो। के रे कन्फ्युजन माने तपाईँ त्यो रोडमा आउनुभयो जहाँबाट यदि तपाईँको निर्णय सही पर्यो भने अब मुक्तितिर जान्छ, अब शान्तितिर जान्छ, अब आनन्दतिर जान्छ, अब सफलतातिर जान्छ, निर्णय ठिक पर्यो भने। होइन, निर्णय गलत पर्यो भने फेरि पतन हुने सबभन्दा सजिलो बाटो यही हो, यसको क्रस रोड।
क्रस रोडमा
सो कन्फ्युजन भनेको क्रस रोड। अनि कन्फ्युज नभएका मान्छे यहाँ पुग्दै पुग्दैन, उसको विनाश पनि चान्सै छैन, किनभने उसको विकास पनि चान्स छैन। ऊ अगाडि बढ्दै बढ्दैन, बढ्नै सक्दैन, किनकि ऊ खस्दा पनि खस्दैन। तपाईँलाई थाहा छ, कुनै पनि कुकुर, कुनै पनि बिरालो, कुनै पनि गधा ध्यान गरेर बुद्ध भएको थाहा छ?
सुनिएन, सुन्नमा आएन।
सुन्नमा। र त्यस्तै कुनै पनि कुकुर बिरालो हो साह्रै पापी भएको थाहा छ? थाहा छ। न उनीहरू पापी हुन्छन् न पुण्यात्मा हुन्छन्, किनकि जनावरको जीवन भनेको मैदान जस्तै, न उठ्ने ठाउँ हुन्छ न खस्ने ठाउँ हुन्छ। मान्छेको जीवन मात्रै चुनौतीपूर्ण। खस्यो भने ऊ शैतान बन्छ, उठ्यो भने ऊ भगवान बनिदिन्छ, भगवान सो सरह बनिदिन्छ, भगवान वा सो सरह बनिदिन्छ। अनि यो क्रस रोडमा आउनुको लागि, यही जन्ममा आउनुको लागि all you need is confusion. र कन्फ्युजन बेला बेला आउँछ मान्छेलाई, कन्फ्युजन बेला बेला आउँछ। त्यो कन्फ्युजन आएको बेलामा यदि उसले क्लियरिटी नखोज्ने हो भने, के नखोज्ने हो भने, क्लियरिटी नखोज्ने हो भने उसको बाटो खुल्छ। तर हामी के गर्छौँ, त्यो कन्फ्युजन आएपछि क्लियरिटी खोज्न पुग्छौँ, अनि हामी फेरि क्लियर हुन्छौँ। डिप्रेस भएर मरौँ मरौँ लाग्छ मान्छेलाई, फ्रस्ट्रेट भएर खत्तम भयो जिन्दगी, यो पनि भएन त्यो पनि जाँचमा पनि पास भएन, आमा बाबुले पनि पैसा पठाइदिएन, म त मरौँ मरौँ जस्तो लाग्छ। उसलाई कन्फ्युजनमा पर्छ, अब पढाइप्रति पनि मोह छैन, केही चिजप्रति पनि मोह छैन। त्यही बेला उसले अर्को एउटा केटी ट्वाक्कै भेट्छन्, भेट्छ, झन्डै बाटो खुल्न लाग्यो इन्लाइटनमेन्टको, मुक्तिको। केटी भेटेपछि अब क्लियर क्लियर हुँदै आउँछ। अब अघि कन्फ्युजन हुँदाखेरि बाटो बुद्धकै बाटो ठिक हो कि जस्तो लागिसकेको, तर बुद्धिमा आयो भेटिन् यिनले, अथवा भेटे यिनले, अथवा भेटे उनले। त्यसपछि अलिक क्लियर भयो जस्तो अघि सपना देख्न थाल्छ फेरि, अनि सानोतिनो जागिर खोज्न थाल्छ, अनि सानोतिनो जिन्दगी फेरि उसले कल्पना गर्न थाल्छ। ऊ क्लियर भएको नि हो त्यो। त्यो क्लियरिटीले उसलाई म्याक्सिमम चाहिँ महिनाको 15,000 रुपियाँ कमाउने बाटोतिर लग्छ, अरू के लग्छ, राइट? त्यस कारण त्यो क्लियरिटी होइन के। सो कन्फ्युजन भनेको त त्यो अवस्था हो जहाँबाट मैले निर्णय लिनुपर्छ। त्यो निर्णय यदि ठिक पर्यो भने म मुक्तितिर जान्छु। सिद्धार्थ गौतम त्यही भएको होइन। सिद्धार्थ गौतम घरबाट बाहिर निस्कँदा लास देख्छ, माग्ने मान्छे देख्छ, बुढो मान्छे देख्छ, सन्यासी देख्छ। उनले यी कुरा देखेपछि उनी कन्फ्युज भयो। ओहो, म पनि बुढा हुनुपर्ने, म पनि मर्नुपर्ने, के भएको छैन, म पनि रोगी हुनुपर्ने। पहिले त उसलाई के लागेको थियो, यो अरूलाई हुन्छ मलाई हुँदैन, किनकि अरू पनि नदेखेको अवस्थामा त कसलाई हुन्छ नि थाहा थिएन। जिन्दगी त सुन्दर लागिरहेको थियो, तर अचानक कन्फ्युज भयो। अनि त्यो कन्फ्युजन पछि प्रश्न उठ्यो, त्यसो भए बाटो के त? त्यही प्रश्नले उसलाई बाटो के देखाइदियो? बाटो यहाँ छ। त्यो बाटो हो कि मुक्तिको बाटो, एनलाइटनमेन्टको बाटो। अनि त्यसपछि उनले दरबार छोडिदिए, साधना गरे, मुक्त भए र अहिले हामी उनलाई बुद्धको रूपमा चिन्छौँ। र उनी बुद्ध हुनुको पछाडि उनी बुद्धत्व प्राप्त गर्न, उनले बुद्धत्व प्राप्त गर्नसम्मको यात्राको पछाडि सुरुवात बिन्दु कहाँ छ? कन्फ्युजन, होइन र? त्यो पिरियडमा उनी नराम्रो कन्फ्युज नभएको भए त उनी त 40,000 केटीको सेरोफेरोमा घुमिरहेको मान्छे। हाँस्नु पर्दैन, यो कहानीभित्र छ। धेरै भनेको छु नि मैले, 40,000 मात्र, कथा अनुसारको कुरा नहो। अब हेर्नुहोस्, त्यस्तो मोज मस्तीमा बसिरहेको मान्छे क्लियर थिए नि, तर जब कन्फ्युजन भयो बाहिर आउँदा, त्यो कन्फ्युजनले उनलाई इन्लाइटनमेन्टतिर लग्यो। यसमा कुनै क्वेसन्सहरू छ भने फटाफट सोध्नु होला है। फेरि
कन्फ्युजन पछि क्ल्यारिटी खोज्ने कि नखोज्ने?
नखोज्ने भने कन्फ्युजन पछि कन्फ्युजनको कारण खोज्ने, क्ल्यारिटी खोज्ने होइन। What is the cause of confusion, the real cause of confusion, यसलाई बुझ्नुहोस् है। म कन्फ्युजनमा पर्दाखेरि म कन्फ्युजनबाट कसरी बाहिर आउने भन्छ नि मान्छेले, यहाँबाट यो पतन भयो, यो क्ल्यारिटी खोजेको भयो त्यो हो। म कन्फ्युजनबाट कसरी बाहिर आउने, कन्फ्युजनबाट बाहिर आउने होइन। मैले के खोज्ने त? कन्फ्युजनको कारण खोज्ने। जब मैले कारण थाहा पाउँछु, यो कारणले म कन्फ्युज भएको हो, त्यसपछि त निवारण स्वतः नै सिद्ध हुन्छ। यो कुरा बुझिरहनु भएको हो। जस्तै कसैले श्रीमतीले छोडेर गयो, अब मलाई दुःख भयो, अब मैले समाधान के खोज्छु? अर्को श्रीमती ल्याउनु खोज्छु, उसले पनि त दुःख दिने हो नि, होइन र? हो। त्यसकारण निवारण खोज्यो भने तपाईँ अझ बढी पीडामा जान्छ। त कज खोज्नु पर्यो, म पीडित हुनुको कारण के हो? श्रीमती हो कि म आफै कारण हो? जब मैले पत्ता लगाउँछु म आफै कारण हो, त्यसपछि त अर्को श्रीमती चाहिँदैन, त्यसलाई फर्काएर ल्या, प्रब्लम त मै थिएँ। That's it. त्यसकारण याद राख्नुहोस्, हाम्रो सबभन्दा ठुलो कुरा भनेकै के त भने क्वेसन गर्न नसक्नु। त्यसकारण confusion is the question of life, right? And if you are not confused, यसको मतलब जिन्दगी सकिसक्यो। Thank you, thank you, thank you.